Hi everyone, welcome to Learn English. आजको भिडियो एकदमै महत्त्वपूर्ण छ किनभने आज हामी सिक्नेछौँ अङ्ग्रेजीका तीन धेरै प्रयोग हुने शब्दहरू could, should र वुड। तपाईले गर्न सकिन्थ्यो, गर्नु पर्थ्यो, हुन्थ्यो, हुन सक्छ, भएको भए जस्ता वाक्यहरू अङ्ग्रेजीमा कसरी भन्ने त? यिनै शब्दहरू could be, should be, would be अनि should have, could have, would have को कसरी प्रयोग गर्ने त? यो हामीले एकदमै सरल भाषामा इक्जाम्पल सहित हामीले जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। ओके, सो सुरु गरौँ। Let's get started. So फर्स्टमा हामीले जानौँ should, could र वुड। ओके, should, could र वुड। फर्स्टमा हामीले जानौँ should. Should भनेको नेपाली अर्थ हुन्छ पर्छ वा गर्नुपर्छ। कुनै पनि नेपाली वाक्यको इनमा चाहिँ पर्छ, गर्नुपर्छ। जस्तो म जानुपर्छ, मैले खानुपर्छ, मैले पढ्नुपर्छ, म हाँस्नुपर्छ, रुनुपर्छ, मैले राम्रोसँग पढ्नुपर्छ, यस्ता जति पनि पर्छ भनेर नेपाली वाक्यको इनमा आउँछ त्यति बेला हामीले के त सुडको प्रयोग गर्ने। अब सुडको प्रयोग चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ त, के का लागि प्रयोग गर्ने त हैन, त्यो हामीले डिटेलमा जान्नेछौँ। सुड सुझाव वा कर्तव्य, एडभाइस वा ड्युटीको लागि चाहिँ सब्जेक्टले कुनै पनि काम गर्नुपर्छ भनेर भन्दा सुडको प्रयोग गरिन्छ। Okay, so use 1 to give advice, सुझाव दिनको लागि चाहिँ सल्लाह सुझाव, तपाईँले कसैलाई सल्लाह सुझाव दिनुहुन्छ भने चाहिँ के को प्रयोग गर्ने त सुडको प्रयोग गर्ने। र सेन्टेन्सको structure subject plus should plus भर्बको first form अनि object. Example, you should learn English. You should learn English. तिमीले अङ्ग्रेजी सिक्नुपर्छ। ओके, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ। You should learn English. तिमीले पानी पिउनुपर्छ। You should drink water. You should drink water. Use to. To talk about what is right or moral. कर्तव्य या सही कुरा गर्नको लागि चाहिँ, जस्तो example, we should help the poor. हामीले गरिबलाई सहायता गर्नुपर्छ हैन, राम्रो कुरा हो यो, कर्तव्य पनि हो हैन, गरिबलाई सहयोग गर्नुपर्छ। So we should help the poor. Children should respect elders. बच्चाहरूले ठुलालाई सम्मान गर्नुपर्छ हैन, यो पनि सही कुरा हो र आफ्नो एउटा ड्युटी पनि हो, कर्तव्य पनि हो, किनकि आफूभन्दा ठुलोलाई के गर्नुपर्छ त सम्मान दिनुपर्छ हैन। So children should respect elders. Use 3 probability, सम्भावनाका सफ्ट प्रेडिक्सनको लागि पनि हामीले सुडको प्रयोग गर्न सक्छौँ। Example, he should be home by now. He should be home by now. ऊ अहिलेसम्म घरमा हुनुपर्छ, कि त यो सम्भावना छ कि अहिलेसम्म चाहिँ घरमा हुनैपर्छ भनेर। So he should be home by now. The bus should arrive soon. The bus should arrive soon. बस चाँडै आइपुग्नुपर्छ। ओके, यो सम्भावना हो, आइपुग्नुपर्छ चाँडै नै भनेर। सो अब जानौँ हामीले कुडको प्रयोग। कुड भनेको सक्थे, सक्थ्यौँ, यो पास्टमा पनि प्रयोग गर्न सक्छौँ, सम्भावनाका कुरा गर्दा पनि प्रयोग गर्छौँ, रिक्वेस्ट गर्दा पनि प्रयोग गर्छौँ। सो फर्स्टमा कुड भनेको के हो त, सक्ने सम्भावना, अनुमति वा विनम्र अनुरोधको लागि चाहिँ प्रयोग हुन्छ। युज 1 प्रयोग हामीले पास्ट एबिलिटी बताउनको लागि, पास्ट एबिलिटी विगतको क्षमता, भूतकालको क्षमता, तपाईसँग भूतकालमा पास्टमा के गर्ने क्षमता थियो त हैन, त्यो बताउँदाखेरि चाहिँ हामीले कुडको प्रयोग गर्छौँ। उसको सेन्टेन्सको structure subject plus could plus भर्बको first form plus object. Okay, I could swim when I was 5. I could swim when I was 5. म 5 वर्षको हुँदा पौडी खेल्न सक्थेँ। She could sing well. She could sing well. ऊ राम्रो गाउन सक्थे। पोसिबिलिटीको लागि पनि कुडको प्रयोग, सम्भावना हुन सक्ने कुरा। It could rain today. It could rain today. आज पानी पर्न सक्छ। He could be tired. He could be tired. ऊ थाकेको हुन सक्छ, सम्भावना। पोलाइट रिक्वेस्टको लागि विनम्र अनुरोध। ओके, कसैलाई तपाईँले चाहिँ अनुरोध गर्नुभयो एकदमै पोलाइट रूपमा। Okay, so could you help me? के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me? Could I use your phone? Could I use your phone? के म तपाईँको फोन प्रयोग गर्न सक्छु? Could I use your phone?
सो अर्को छ वुड। वुड भनेको गर्ने थियो, गर्थ्यो भनेर बोल्नु पर्यो भने चाहिँ भविष्य, कल्पना, इच्छा, प्रस्तावको लागि use one. Polite offer or रिक्वेस्टको लागि, विनम्र अनुरोध वा प्रस्तावको लागि चाहिँ वुडको प्रयोग। Would you like some tea? Would you like some tea? के तपाईँलाई केही चिया चाहिन्छ? Would you like some tea? Would you help me? Would you help me? के तपाईँले मलाई मद्दत गर्नुहुन्छ? इमेजिनरी सिचुएसन, कल्पना भनेको वास्तविक, यसमा चाहिँ कुनै रियल हुँदैन, अवास्तविक घटनाहरू, कल्पना तपाईँले जुन गर्नुहुन्छ, म यस्तो भएको भए म यस्तो हुने थिएँ, यदि म राम्रोसँग पढेको भए आज म डक्टर हुने थिएँ, अथवा हुन्छ नि कल्पना तपाईँको, त्यसको लागि पनि हामीले वुडको प्रयोग गर्छौँ। If I had money I would buy a car. यदि मसँग पैसा भएमा म गाडी किन्थेँ। यदि मसँग पैसा हुन्थ्यो भने म गाडी किन्थेँ। She would go if she were free. ऊ फुर्सदमा भए जान्थे। यदि उसँग फुर्सद हुन्थ्यो भने ऊ जान्थे भनेर बोल्नु पर्यो भने। पास्ट ह्याबिटको लागि विगतको बानीहरू बताउँदा पनि हामीले पास्ट ह्याबिटको प्रयोग गर्छौँ। Example, when I was a child I would play outside every day. When I was a child I would play outside every day. जब म बच्चा थिएँ म हरेक दिन बाहिर खेल्थेँ। ती दिनहरूमा म 5 बजे उठ्थेँ, त्यसपछि म मेरो साथीसँग जिम जान्थेँ, हामी धेरै रमाइलो गर्दथ्यौँ। यो के हो त? पास्टको एउटा ह्याबिट थियो, होइन? So those days I would wake up at 5, then I would go to gym with my friend, we would enjoy a lot. तपाईँले वुडको ठाउँमा युज टुको पनि प्रयोग गर्न सकिन्छ, किनकि युज टुको प्रयोग पनि हामीले विगतको बानीहरू बताउँदाखेरि चाहिँ प्रयोग गर्छौँ। ओके, एक्सप्रेसिङ डिजायर, इच्छा व्यक्त गर्दाखेरि पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। I would love to visit Japan. म जापान जान चाहन्छु, त मेरो इच्छा जापान जान छ। I would love to visit Japan. He would like to join the team. उसले टिममा सामेल हुन चाहन्छ। उसको चाहना के छ त? टिममा सामेल हुन। So he would like to join the team. अब हामीले के जान्ने त? Should be, could be र वुड बीको प्रयोग। Should be, could be र वुड बीको प्रयोग। ओके, सो फर्स्टमा हामीले जानौँ should be. Should be भनेको हुनुपर्छ, हुनु उपयुक्त हुन्छ, हैन? कुनै पनि कुरा हुनुपर्छ, उपयुक्त हुन्छ, सम्भावना छ भनेर बोल्दाखेरि चाहिँ सब्जेक्टले कुनै ठाउँमा हुनुपर्छ, कुनै बानी, कुनै कुरा हुनुपर्छ भनेर भन्दा चाहिँ should बीको प्रयोग गर्छौँ। ओके, यसको structure subject plus should be plus noun पनि हुनसक्छ, एडजेक्टिभ पनि हुनसक्छ, प्रिपोजिसन फ्रेजेस पनि हुनसक्छ। यसमा कुनै भर्बको प्रयोग भएको छैन, मात्र केही हुनुपर्छ भन्ने मात्रै छ। ओके, should बीले कुनै कुरा हुनुपर्छ भन्ने सुझाव दिन्छ वा त्यो त्यत्तिकै स्वाभाविक छ भन्ने अपेक्षा देखाउँछ। ओके, यस्तो गरिनुपर्छ नभएर यस्तो हुनुपर्छ भनेर चाहिँ बताउँदाखेरि चाहिँ। Okay, you should be careful. You should be careful. तिमी सजग हुनुपर्छ। That girl should be in school. त्यो केटी स्कुलमा हुनुपर्छ। That girl should be in school. You shouldn't be selfish. तपाईँ स्वार्थी हुनु हुँदैन। You shouldn't be selfish. He should be more responsible. He should be more responsible. ऊ अझ बढी जिम्मेवार हुनुपर्छ। Could be को प्रयोग जानौँ। हुन सक्छ, सम्भावना छ, सायद यस्तो होला। Possibility in past and present. सम्भावना पास्टको कुरा गर्दा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ could be को र प्रेजेन्टको पनि। Okay, so subject plus could be plus noun, noun word अथवा एडजेक्टिभ अथवा प्रिपोजिसन फ्रेज। Could बीले शङ्का, सम्भावना देखाउँछ। हामीलाई पक्का थाहा छैन तर हुन सक्छ भन्ने अनुमान गर्छौँ, त्यति बेला चाहिँ हामीले could बीको प्रयोग गर्ने। यसमा पनि कुनै एक्सन, कुनै भर्ब हुँदैन, मात्र तपाईँले चाहिँ नाउन, हैन, एडजेक्टिभ वा प्रिपोजिसन फ्रेजको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पल हेरौँ। It could be true. It could be true. यो सही हुन सक्छ। It could be in school. ऊ स्कुलमा हुन सक्छ, हैन। He could be the thief. He could be the thief. ऊ चोर हुन सक्छ, चोर हुन सक्थ्यो अथवा, हैन। So this could be dangerous. यो खतरनाक हुन सक्छ। This could be dangerous. Okay, would be. Would be भनेको चाहिँ हुन्थ्यो, हुने थियो, होला, कल्पना या सम्भावना। ओके, भएको भए हुन्थ्यो भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ।
यसमा पनि नाउन, एडजेक्टिभ र प्रिपोजिसन फ्रेज राख्न सक्नुहुन्छ वुड बी पछाडि। वुड बीले कल्पना या अवास्तविक अवस्था देखाउँछ, कुनै कुरा भएको भए त्यो हुन्थ्यो भन्ने जनाउँछ। Okay, he would be happy if you called. तिमीले फोन गरेको भए ऊ खुसी हुन्थ्यो। He would be happy if you called. I would be angry if I were you. I would be angry if I were you. म तिमी भएर यस्तो भए रिसाउँथे। That would be a mistake. त्यो गल्ती हुने थियो। That would be a mistake. She would be a great teacher. She would be a great teacher. ऊ राम्रो शिक्षिका हुने थिइन्। ओके, सो वुड बीको प्रयोग हामीले could, should र would, could be, should be र वुड बीको प्रयोग जान्यौँ। I hope तपाईँले चाहिँ बुझ्नुभयो होला, हैन? अब हामीले जान्नेछौँ should be, could be, would बीको, sorry, should have, could have र वुड ह्याभको प्रयोग। तपाईँ यदि एडभान्स लेभलको अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईँले यी मोडल भर्बको प्रयोग जान्नुभयो भने तपाईँले राम्रोसँग अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। ओके, सो अब हामीले के जान्नेछौँ should have, could have र वुड ह्याभको प्रयोग। विगतका परिस्थितिहरूको बारेमा कुरा गर्न वा परिस्थिति फरक भएको भए के हुन सक्थ्यो भन्ने बारे फरक दृष्टिकोण व्यक्त गर्न प्रयोग गरिन्छ। ओके, जस्तो should have plus भर्बको थर्ड फर्म प्रयोग हुन्छ, यसो भएको हुनु पर्थ्यो। Could have plus भर्बको थर्ड फर्म, यसो भएको हुन सक्थ्यो। वुड have plus भर्बको थर्ड फर्म, यसो भएको हुन्थ्यो। ओके, सो यसको प्रयोग चाहिँ सबैसँग चाहिँ भर्बको थर्ड फर्म प्रयोग हुन्छ है त। फर्स्टमा should have. Should have यस्तो स्थितिमा प्रयोग गरिन्छ जहाँ कुनै काम गर्नु जरुरी थियो तर त्यो काम भएन। Subject plus should have plus भर्बको third form plus object. भूतकालमा केही गर्नु आवश्यक थियो तर गरिएन। पछुतो जनाउन, रिग्रेट, हैन, यस्तो गरेको भए हुन्थ्यो, जुन काम तपाईँले गर्नुपर्ने समयमा गर्नु भएन तर तपाईँलाई पछि चाहिँ के त रिग्रेट फिल भयो कि यस्तो गर्नु पर्थ्यो भनेर चाहिँ सुझाव दिनको लागि पनि should हेभको प्रयोग। Example, he should have met me that day. He should have met me that day. उसले मलाई त्यो दिन भेटेको भए हुन्थ्यो तर भेटेन, तर भेटेको भए हुन्थ्यो भन्ने कुरा। They should have asked me as well. They should have asked me as well. उनीहरूले मलाई पनि सोधेको भए हुन्थ्यो, सोधेनन् तपाईँलाई तर तपाईँले चाहिँ के त सोधेको भए हुन्थ्यो भन्ने कुरा। You should have called me before coming. You should have called me before coming. तिमीले आउनु अघि मलाई फोन गर्नु पर्थ्यो। We should have booked the tickets earlier. We should have booked the tickets earlier. हामीले टिकट पहिले नै बुक गर्नु पर्थ्यो, बुक गरिएन, यहाँ के भयो त पुरै प्याक भइसकेछ, त्यति बेला तपाईँलाई के हुन्छ त पहिले गर्नुपर्ने थियो भनिन्छ नि। सो त्यस्तो केसमा चाहिँ I should have studied harder for the exam. I should have studied harder for the exam. मैले परीक्षाको लागि बढी मेहनत गर्नु पर्थ्यो। तपाईँ फेल हुनुभयो हैन, तपाईँले भन्नुहुन्छ नि मैले परीक्षा राम्रो एकदम मेहनत गरेर गर्नु पर्थ्यो भनेर, तपाईँले के त रिग्रेट फिल भयो, जुन काम तपाईँले गर्नु भएन हैन, गरेको भए हुन्थ्यो भन्ने कुरा गर्दाखेरि चाहिँ। Could have. Could have भनेको चाहिँ यस्तो स्थितिमा प्रयोग गरिन्छ जहाँ कुनै काम गर्न सकेको भए हुन्थ्यो तर त्यो काम भएन। ओके, कुनै कुरा गर्न सकिने थियो तर गरिएन। भूतकालमा भएको सम्भावना उल्लेख गर्न, विकल्पहरूको बारेमा चर्चा गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। You could have called me once but you didn't. तिमीले मलाई एकपल्ट फोन गर्न सक्थ्यौ तर गरेनौ। You could have called me once but you didn't. He could have purchased a big house but he didn't. उसले ठुलो घर किन्न सक्थ्यो तर उसले त्यसो गरेन। He could have purchased a big house but he didn't. I could have gone to the party but I was too tired. म पार्टीमा जान सक्थेँ तर म धेरै थकित थिएँ। I could have gone to the party but I was too tired. She could have won the competition if she had practiced more. She could have won the competition if she had practiced more. यदि उनले धेरै अभ्यास गरेको भए प्रतियोगिता जित्न सक्थिन्। He could have saved Rohan. हामीले रोहनलाई बचाउन सक्थ्यौँ। We could have saved Rohan. Okay, जुन गर्नु पर्थ्यो तर गरिएन भन्ने कुरामा गर्दा चाहिँ could have को प्रयोग गर्ने। ओके, would have.
वुड have भनेको चाहिँ यस्तो वाक्यांश हो जुन कुनै शर्त पुरा भएमा कुनै काम हुने थियो भन्ने भाव दिन प्रयोग गरिन्छ। ओके, कुनै शर्त छ भने चाहिँ कल्पना, हाइपोथेटिकल वा शर्तमा आधारित स्थिति उल्लेख गर्न। यसमा चाहिँ के त काल्पनिक कुराहरू चाहिँ जुन हामीले चाहिँ कल्पना गर्छौँ, इमेजिन गर्छौँ हैन, त्यस्ता कुरा गर्दाखेरि चाहिँ भूतकालको काल्पनिक स्थिति इमेजिनरी सिचुएसनमा शर्त पुरा नभएकाले कुनै कुरा नभएको अवस्थामा पछुतो जनाउन वा शर्तमा आधारित भविष्यवाणी गर्न। ओके, वुड have को प्रयोग गरिन्छ। I would have gone to the party if I had been invited. I would have gone to the party if I had been invited. म पार्टीमा जान्थेँ यदि मलाई निम्तो दिएको भए। I would have told you if I had known anything. I would have told you if I had known anything. म तिमीलाई भन्थेँ यदि मलाई केही थाहा भएको भए। I would have told you if I had known anything. If I had learned English, I would have got a good job. यदि मैले अङ्ग्रेजी सिकेको भए मैले राम्रो जागिर पाउने थिएँ। If I had learned English, I would have got a good job. I would have helped you if I had known about the problem. म तपाईँलाई मद्दत गर्ने थिएँ यदि मलाई समस्याको बारेमा थाहा भएको भए। I would have helped you if I had known about the problem. He would have won the race if he had practiced more. He would have won the race if he had practiced more. उसले दौड जित्ने थियो यदि उसले धेरै अभ्यास गरेको भए। We would have gone on a trip if it hadn't rained. पानी नपरेको भए हामी यात्रा गर्न जान्थ्यौँ। We would have gone on a trip if it hadn't rained. Okay, so जति पनि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ नि सेन्टेन्सहरू, त्यो सेन्टेन्सहरूले तपाईँले यदि प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँलाई धेरै बुझ्नलाई चाहिँ हेल्प हुन्छ, किनकि कुन सेन्टेन्समा चाहिँ कसरी प्रयोग भएको छ त हैन, कसरी प्रयोग गर्ने त डेली लाइफमा कुराकानी गर्दाखेरि चाहिँ तपाईँले धेरैभन्दा धेरै चाहिँ यस्ता सेन्टेन्सहरूको चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ओके, र तपाईँले बोल्न, आफूले सेन्टेन्सहरू फर्म गर्न पनि जान्नु पर्यो है त। सो आजको लागि यति नै। इफ तपाईँलाई यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Okay, that's all for today. Thank you so much for watching.